उहाँ हेर्नु है, झोला डोलाउँदै आउँदैछ। यहाँ हेर्नु है, केही ल्याएको छैन, खालि आफ्नो लागि माल सामान। एउटा नानी ए तामान हो, जहाँसम्म नै पकड हो निक्ले नै प्याउ है त्यहाँ। उधर खेसा खै कि घर ल्याछ, घर ल्याछ, फ्रिज के राखल उतना दिन खेल। हाँ, देख्न सक्नुहुन्छ मैले बनाएको। डुब्यो रे। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मैले बिहानको खाना पकाइसकेँ अनि हाम्रो तल यहाँ बरुवा छ, खाँदैछौँ खाना। अनि आजको खानामा रहेको छ दाल, घिरौला, सोयाबिन अनि टमाटरको चटनी। देख्न सक्नुहुन्छ उता नानी बाहिर खाँदै हुनुहुन्छ ओस्रामा, हामी चाहिँ भित्र घरमा भतिनी नहा घरमा चुल्ली घरमा। देख्न सक्नुहुन्छ खाना। हिजो चटपटेको लागि काटेर राखेको बन्दा के गर्नु त, फाल्नु भएन, त्यही भएर टमाटरमा हालिदिएँ। खेसारीको दाल हो आज। कार्टुन। मर खोइ कहाँ लाग जाइछु छ्या। म चाहिँ उसलाई हटिया गर्न पठाउँदैछु क्या। कति 2 घन्टा सुतेँ आज। सबजना सुतेको सुते, नानी पनि। भले 3वटा कोठा छ मेरो घरमा, एउटा कोठामा म, एउटा कोठामा बहिनी, एउटा कोठामा नानी। सुतेको सुतै सुतेको सुतै सबभन्दा धेरै त सायद मेरो नानी नै सुत्नुभयो, त्यसपछि मेरो बहिनी। आज चाहिँ म कम सुतेँ, 2 घन्टा मात्र सुतेँ, यिनीहरू चाहिँ धेरै सुत्यो। अनि अहिले उठेँ अनि मलाई आज कस्तो दिक्क लाग्यो कि हटिया जान। सब हटिया जान्छु रे म सबै। हाम्रो नेता चोकमा मङ्गलबार र शुक्रबार हटिया लाग्छ कि, म सबै हटिया जान्छु, सबै हटिया जान्छु। मान्छेहरू पनि कुनै हटिया हेरेन भने नि मलाई म्यासेज गरेर भन्छ कि आज हाट नै हेर्लाई, किनभने सब हटिया जान्छु म। छक्कै पर्छन् चटपटेवाली पानीपुरीवाली पनि कुनै हटिया गइनँ भने नि अस्तिको हटिया आउनु भएन भनेर सोध्छन्। बापरे, यतिको म हटकरी भएको छु। अनि अब बहिनी आएको छ भने उसलाई चाहिँ सब थाहा छ नि त मेरो एरियाको। प्राय मतलब दसैँमा एक हप्ता अगाडि नै आउँछ मेरो घर, ठुलो मेला लाग्छ नि त हाम्रो नेता चोकमा। अनि उसलाई सब थोक थाहा छ, हटिया लग्छु, कहाँ कहाँ म के के खान्छु त्यो पनि, त्यो ठाउँ पसलहरू पनि लग्छु नि त। अनि मैले उसलाई भनेँ कि खासै मेरो बहिनीले मासु खाँदैन क्या, खायो भने पनि झोल मात्रै, मासु एउटा कुटिया मात्रै लिन्छ। अनि मैले श्रावण बारेको छु, त्यो कारणले मैले भने तिमीलाई चिकन चाउमिन खानु मन लाग्यो भने किनेर आउनु। अनि गयो, मन त थिएन त्यो पनि ल ल खाइहाल्छु यति फोर्स गर्नुहुन्छ भने यस्तो भनेर गयो। अनि चाउमिन लिन्छ उसले आफ्नो लागि। नानीको चाहिँ पेट गडबड छ, दबाई खानु हुँदैछ, भोमिट सोमिट गर्नुभयो अरे। अनि नानीलाई त अहिले मासु खानुहुन्न भन्नुभयो, सो ल्याइदिनँ। अब मम्मी ड्याडी आओस् अनि खानुहुन्छ बोलबमबाट। धेरै सामानहरू पनि किन्नु छैन, तरकारीहरू छँदैछ, माथि कद्दु फलेको छ, पछ्वारीमा बैगन छ, भिन्डी छ, अस्तिकै बन्धा छ, अनि चनाहरू छन्। 3जना मात्रै, नानी त यति खानुहुन्छ, हामी पनि एक टाइम मात्रै खान्छौँ भात। त्यो भएर टमाटर अनि खोर्सानी मात्रै किन्न लगाएँ अनि आफ्नो लागि चाउमिन किनेर आऊ भने। अब म गएँ भने अलहर मलहर यहाँ लट्किन्छु त्यहाँ लट्किन्छु, कुनै न कुनै सामान मलाई किन्नुपर्छ क्या, अनि टाइम वेस्ट हुन्छ, टाइम लाग्छ। त्यही भएर फुर्तिलो मान्छेलाई मैले पठाएँ। अब म चाहिँ गएको धारा पानी ल्याउन। आज केही गरिनँ हौ। आफ्नो नानी हेर्नु है, सबको फेरि आफ्नो मोबाइल खालि यही हेर्नुहुन्छ। गोरी गोपाल। उहाँ हेर्नु है, झोला डोलाउँदै आउँदैछ। झोला भर्लो कि नै भर्लो? हमरा सदा चाउमिन नै आनि हम बिसरा गेल छ। हाँ, कचरी।
ढङ्गरो आइन्दैन, ढङ्गरो ओइ सबै त्यही हाल्देलो।
कथी नै छ मासु पो न यहाँ नै केही ल्याएको छैन, खालि आफ्नो लागि माल सामान। एउटा नानी ड्याडी। हटिया गरेर कस्तो लाग्यो? यहाँ फोटो खिचा दो।
हेते हेते ने हेने हेते।
यहाँ काट दो।
मलाई चाहिँ चोङ्गा ल्याइदियो, मछरी ल्याइदिएन।
भनेन, त्यसरी ल्याइदिएन।
जे जे भने त्यही त्यही, त्यही भएर म जाँदिनँ। म गएको भए के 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 ल्याउँथेँ। उसलाई पठाएँ, जे जे भने त्यो त्यो मात्रै। एक ना एक बढी ना एक। छाती आन्ला?
छाती नै भेट्दैन। गोटे छाती आइदियो।
पुछला छाती छाती च्याउ कहै छ हाम्रो क्या?
छाती छाती के बुझ्ते पागल है।
के गला?
सब दोकान नै देख्ने।
केना गला छाती छौ छाती। छाती छौ छाती। कलेजा छौ कलेजा।
हाँ, हेते।
पिट पिट क्या?
छै, वहाँ चले जा।
उनी के नै, हम आपन क्याफे तोरा ले जान्छु ने, झोलमा खाएर। तब तोरा सब थाहा छ, उ नै, वे नै गेला छ बरु।
वे नै गेला छे। वे।
हे तोरा दुकान कन चीज ना। कद्दू कसी कद्दू। फर्सी कहाँ छ? सजुवाइन चाहिँ खाला कतो। फर्सी कहाँ छ अरे?
फर्सी के कद्दू नै खाइ छै।
मुस्किल लाग्यो।
हिन्दी।
हिन्दी बोले लागेल बा। मोर के चाहिँ मोर फर्सी के लते हुन्छ कि एकरा फर्सी कते से लागतै या नै लागतै।
कद्दू खाइ छै।
उसलाई चाहिँ केतारी खानु मन लाग्यो साथीहरू, गन्नाको रस।
गन्नाको रस। बतावा ए गोरी हमरा गन्नाको रस।
अनि गन्नाको रस त कहाँ, मेरो देवरको पास छ गन्नाको रस।
यो खतरा छ।
उता। अब दिन्छ कि दिँदैन त्यो त थाहा छैन। दिएन। ए, हाँ, यहाँ दाको छ लोक।
भोलि हाम्रो यहाँ माछा आउँछ गाइस।
सोल्टी, सोल्टा सोल्टी लेरही पेरही माछा मार्छ। छ कि उसको घरमा गन्नाको, दिन्छ कि दिँदैन अब। हामी चाहिँ यहाँ चाउमिन बोकेर आएको छौँ उसलाई हेर्न। त्यही पनि चिकन चाउमिन न क्या।
चिकन चाउमिन अब नर्मल।
एहन मजाक नै गरेको चाहिने र। से गरी घुराएको लाजो चाउमिन। मुख खोसिन्छ लत्र।
नै छोड्छ।
कह त कि गुरिया त नै हेतो, रस त नै हेतो, देख न, कम गर्दा कुछ न कुछ करते रहन्छ। गोरा आदमी हमर घरे से टल्कै छ न, अपने केना टल्कै छ ल, देख न, करिया लगा के। तोरै निकाल्छु नि एकदम असल से लड्ने छ।
हाफ प्यान्ट सामान को सम्हारे थियो।
हाफ प्यान्ट सामान खोइ सम्हारे? ए, यो मारो लगा दे त।
वाह।
लाजो डर लाग्छ। कते उटा माछा कता उटामे?
उटामे का, बिहान उटामे आदमी सब मारल, उमर कर्रा में एकदम छ।
पानो कछो भ्याज त मारो।
मारे कालु।
वे जान्छ मारे।
कुत्ता कने चल देखा कतना मार।
खदबद गर्छ, खदबद। पक्रे नै भा त, तोर पक्रे नै सके त हमरा थप्की। एकोटा नि भेट्तो त कत पक्रे नै सके। बाबु एकर देख डर से कुत्ता के देख, इतना कानते, इतना कानते। दुई मटमट के जाँदैछ, म चाहिँ के हो साला। घर के मुर्गी दाल बराबर हो गया आज मैं। बा, हमरा छोरी देख नि ओकरा एत्ता एत्ता त ओत्ता ओत्ता। ये त ओत्तर उफ्रिचे उफ्रिचे साको है पागल। ओत्तर उफ्रिचे साको है।
उफ्रिचे ना, हाथरी के मारे त।
नै सको त।
हमार मान्छे
के माने जाल उमर राखी त हाथरी के मारा बिहान इतना मारल के डेली।
कुन माछा? ये छ।
देख कतना।
कुन माछा खै नि त?
चेंगा गए, पोठी दे। कतना
मारियन पनि ला हालो हेतो।
देख।
गु हम लाई लिया के उही, हाँ।
छ एकदम।
चिल चिल।
उमर जो न कतना भाग छ अपने माछ।
ब्याङ चिलचिला छ कुन गर्छ। ई खास गरी कुन छ कि पोखरी छ कि खेत छ कि?
खेत छ के।
तोरे छ कि इनके देखा छ एकदम हात सात सम्हारी के। उइटा त डर हुन लाग्छ।
जोक लाग्छ।
ओकरा जोंक के देख डर छै से। एकटा पकड़ी के देखा नि, तब मानो, जासम्म नै पकड़ हो, निक्ले नै प्याउ है त्यहाँ।
हाँ, हाँ।
देखछिन नि, मुखे टास कि हात हसे। कतनी पातर छ देख नि। एकटा निकाल नि। नै निकाल्दो त पक्रे नै सको है, पक्रे नै सको है।
हाँ,
एक कोर नि भेट। त उहे केना को मारते, कालु केना को मारो, स्पिड कालु नै भाग्दो, कालु स्पिड लो हेतो जे, ओकर सिन क्या?
जाल राखु चारो को नाम रोको है कि?
मारे खोज्या त नै मारे पकड़िए।
अखने कुन करे खोज्छ त? हाँ? मारे नै खोज्लै अखने डाइरेक्ट कहि नै सक्नु त। हार मान्ने कुनुम कम हार्ने केना दामी हेर्ला छ भ्यू।
माछ छ कि नै से कहे न। माछ छ कि नै कहे।
हाँ ना। माछ।
माछा छी त कुन पक्रे नै सको, उटा बात त त्यहाँ सही कछ हमरा सदैया। पक्रे नै सको है, पक्रे नै सको है। वाह, ब्याङ पक्र। एकर वाइफाई कते कते टिप्छ, हमर सब टोयलेट तक में टिप्छ रे।
हाँ।
एकर वाइफाई ओते तलिक पोखरि तलिक। ना बाउ?
बाउ, गुदी, आन्हर, बकचोनहर। बाउ।
एक बार त आन बाउ।
आन बाउ, आन।
डेरी नै त। चेंगा नै त डेरी पकड़ी के देखा न बाउ। ता नि कहो।
बेंगे पकड़ के देखा।
बेंगे आन बाउ एकटा।
माछ छौ न।
बहाना त चाही न बाउ ना। नै सकल को च्या। इटा त हमर भ्लग देख कते जे गफारिए छु इटा।
माछ छौ कि नै से कहे।
छु त कुन?
हौ।
माछ त जते भी रहछ तब उ बर्खा नहरम हेतै।
भी रहछ कलम माछ रह।
नेता चोक नहरम हेतै त मारे सक्ती कोइ। कालु किन के मारो, अखन त बाहर नै निकाले सकला।
कालु
बहाना फेर
जाला लागे त।
जाला लागे कोन उपछाउ है?
ए, कुन दुनियाँ का आदमी छै कि नै? जाल राखी देबै हथर इम्हर से भागी जेतै, जालम पर त जाल उठा त।
जना त कत्तर जाल।
कैसे कैसे?
असर लागल। कहिया कर छले कहे ने?
टाइमे नै एला छै
गुदी कहिया देला? धन सार तोड़ के अपने देते। कुनटा वाला मीठे तो लेके हेते? पकठी? कीट कीट। इटा झन् बेसी पकठी छ।
खिजा
खिच्चा छ।
नै हो, खिजा छै, देख त।
ए, यहार ला काट्ने त कुन होते जैसा खिच्चा में।
इटा काटी टा, इटा।
केना के ताकत ने? मुख देख न केना हेर्दा छै।
ए।
कुनटा?
ल चुच कर। पकठी जे लाग्छ नि। उधर खेसा खैबे कि घर ला जा? घर ला जा।
भइरहेको थियो।
तर मन पर्छ एकदम।
मस्त लाग्यो।
त नै लो। मिठ नै त एकर काम त यो के मिठे छ, मिठे छ। नै त कम नै जा सकत। मिठ हेतो तर इटा पकठी छ। काट्नी बना बना के धैन बा, कुन छ के हलवान?
आ बा। एने खिचा आहा, मस्त हो।
घर ला चाहिँ फ्रिज के राखल उतना दिन खेल, हाँ।
भेलै त? कता जाइ छ? रख दिगो?
नै, गाय क्या? कराई कराई सोझे बकरिया जग्गा छियाइ छै।
भक साला।
मने देखे एक झन्।
लिनुस्, गरम लाग्छ नि, हातमा पकड्छ।
लिनुस्।
भाग, भाग, मोर।
जाने खा? यो त सो हामी चाहिँ गाउँबाट आइसक्यौँ। अनि म चाहिँ यहाँ के आलु चपको तयारी गर्दैछु। यता झोल पनि बनाइसकेको छु। मलाई कहाँबाट आलु चप खानु मन लाग्छ, फेरि मलाई जे खानु मन लाग्छ नि, म त्यो चिज बनाएर छु। चाहे रात परोस्, 12 बजे, यता तेल तातिरहेछ। अनि यसरी आलुको टिकिया चप चप बनाएर यसमा चोप्दै बनाउँदै गर्छु। देख्न सक्नुहुन्छ मैले बनाएको, ए, डुब्यो रे, मैले बनाएको आलु चप कर कर सोझे। रेसिपी त मैले कतिवटा भ्लगमा सेयर गरिसकेको छु, सो हेर्नुहोला ल मैले बनाएको तरिका एकदम स्वाद हुन्छ। कुन न कुन वाला।
लास्ट मतलब कतिजनाले ट्राई गर्नु भएको छ कि, अनि कमेन्टमा भन्नुहुन्छ कि स्वाद होछु तोर बनल तोर स्टाइल। झोलै थोरै बनाए सक्यो। नानी कुन ल्याऊ है? हाँ नानी कुन ल्याऊ? आलु चप देऊ। नानी कति थोरै खानुहुन्छ भात। ल लास्ट अब चारवटा छ। ओके साथीहरू, आज चाहिँ ब्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ ब्लग कम्प्लिट हुन सकेन, सो आज फेरि कन्टिन्यू गर्दैछु। अनि म चाहिँ यता खाना खाँदैछु, उनीहरू चाहिँ बाहिर खाँदैछन्। को को देखाइदिन्छु म। छ्या देखालो हुँदैछु रे। आलु खेच न।
बस बहुत हो गया तुम दोनों का ये तमाशा। ये घर है कोई अंबानी का 5 स्टार होटल नहीं।
सो आज हाम्रो बिहानको खानामा रहेको छ कद्दु अनि आलु, टमाटरको चटनी, आम, अनि यता आलु चप। उनीहरू चाहिँ यहाँ चटपटे देखाउनु भयो नि, यहाँ चटपटे, यहाँ तबलै तबल, यहाँ रस।
फोहोर हेर्नु, फोहोर।
फोहोर त भइहाल्छ नि, चिसो रस हुन्छ नि, अनि मजा आउँछ क्या। यो त लग्नु देखाउनु नि। सब देबो।
खै थाहा त।
थुक्पा खाएको त हो।
गिलो चटपटी।
गिलोमा थुक्पा भइहाल्यो भने आजकल यहाँ कहीँ के चाहिँ यहाँ झोर बनाना त थुक्पा सँग के खो अरे कुछ भी। ला भात भयो।
वाह उ लाई लाई।
वाह गाइस, तखने ख्याल। मुर्गीको लाई भयो तिला संकराइत।
और हो झार त न बस ले बुढिया खाइले ठिक हेतै।
यी नै जतो न। सराई सराई।
कथी भेलो ई एना ई?
गिलो चटपट।
झटपट। वाह।
ल ल।
हाम्रो दोकान गाइस।
ओभरै गिलो चटपट। बिना बिना ल।
हाँ?
बिना बिना।
कहिले बिना बिना?
त्यो बेसी खाला त, त्यो बेसी खाला त।
गाछे सम्झली।
चमच ले न अपन।
कोही चमच?
त्यो कटावला।
तबल।
त भर्खर हेटकारली ग्यास से सोच विचार करके खन ताउ तम असले लाग्छ रख्छु।
तुम उसे फर्स्ट राउंड में ही नीचे गिरा दोगी, मुझे भरोसा है।
अहिले रातको 11:45 बजिरहेछ। म चाहिँ अहिले खाना खाँदैछु। अघि चाहिँ मलाई भोक थिएन, चटपटे खाएको थिएँ नि त। नानी अनि बहिनीलाई दुवैजनालाई खुवाएँ अनि उनीहरू सुतिसकेको छ। मलाई चाहिँ अहिले भोक लाग्यो, सो म खाँदैछु यहाँ चुली घरमा। कभर कभर खाइसकेँ। पटुवा साग, पटुवा साग र भात मात्रै। यो पटुवा चाहिँ मेरो देवरले बेलुका ल्याइदिएको थियो। उता घिरौलाको मुन्टा पनि छ, त्यो चाहिँ भोलि पकाउँछु, त्यो पनि उसले नै ल्याइदिएको। पटुवा चाहिँ अहिले पकाएँ। तितो तितो लागिरहेछ पकाउनु।